शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 2 गते मंगलबार, नेपाल सम्बत 1146 जुन 16 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
पूर्वाधार र सूचना प्रविधिमा जोड दिँदै सातै प्रदेशले ल्याए बजेट। सत्ता गठबन्धन बीच भागबण्डन मिलाउँदा सुदूरपश्चिमको बजेट मध्यरातमा।
छात्रवृत्ति व्यवस्थित गर्न सके 2.5 लाख विद्यार्थीले निशुल्क पढ्न पाउने। एसईईका करिब 1000 विद्यार्थीका उत्तर पुस्तिका नै गायब।
परराष्ट्र मन्त्रीको चीन भ्रमणमा लिपुलेकदेखि पोखरा विमानस्थलसम्मका विषय छलफल। चीनको सुरक्षा चासो सम्बोधन गर्न नेपाल प्रतिबद्ध, चीन सहयोगको लागि तयार।
इरान र अमेरिकाबीच शुक्रबार शान्ति सम्झौतामा हस्ताक्षर हुने, अन्तर्राष्ट्रिय समुदायद्वारा स्वागत, कच्चा तेलको मूल्य घट्यो।
र विश्वकप फुटबलमा विश्वविजेता स्पेन नवप्रवेशी केप भर्डसँग बराबरीमा रोकियो।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। खर्च कटौतीलाई प्राथमिकतामा राखेर प्रदेश सरकारहरूले सोमबार हिजो आर्थिक वर्ष 2083-84 को आयव्यय बजेट प्रस्तुत गरेका छन्। सुदूरपश्चिममा भने सत्ता गठबन्धनबीच सहमति नहुँदा राति अबेर मात्र बजेट प्रस्तुत भयो। प्रदेशहरूले बजेटमा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन्। आन्तरिक राजस्व स्रोतको सीमितता र संघबाट प्राप्त हुने अनुदान कटौतीको कारण देखाउँदै बागमती, मधेस र लुम्बिनीले बजेट घटाएका छन्। गत वर्षको तुलनामा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीले आगामी वर्षका लागि चालुतर्फको बजेट विनियोजन घटाएका छन्। कर्णालीले भने बजेटको आकारसँगै चालु र पुँजी दुवै शीर्षक अन्तर्गतको बजेट बढाएको छ। यसैगरी चालु बजेट घटाए पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीले पुँजीगत बजेट बढाएका छन्। केही प्रदेशले बजेटमै 8 देखि 9 जनाको मन्त्रीपरिषद हुने उल्लेख गरेका छन्। नयाँ सवारी खरिदसँगै सभा, सम्मेलन, सेमिनार, गोष्ठी र इन्धन खर्चलाई निरुत्साहित गरेका छन्। कोशी सरकारले आर्थिक वर्ष 2083-82-83 को बजेटमा 5.3% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो, तर संशोधित अनुमान अनुसार चालु आर्थिक वर्षमा वृद्धि 3.13% सीमित रहने देखिएको छ। कोशी सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। यसैबीच सत्तारूढ दलबीच भागबण्डामा लामो रस्साकसी हुँदा सुदूरपश्चिम प्रदेश सरकारले मध्यरातमा बजेट प्रस्तुत गरेको छ। बजेट प्रस्तुत कार्यक्रमलाई प्रतिपक्षी दलका सांसदले बहिष्कार गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्री विक्रमसिंह धामीले आर्थिक वर्ष 2083-84 को लागि 37 अर्ब 70 करोडको बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको हो। चालु आर्थिक वर्ष 2082-83 मा ल्याएको 33 अर्ब 47 करोड 60 लाख भन्दा आगामी वर्षको बजेट करिब 4 अर्ब बढी हो। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
ठूलो आकारको बजेट विनियोजन गर्ने तर पुँजीगत खर्चका लागि थोरै मात्र रकम छुटाउने अनि त्यसको आधा हाराहारीमा मात्र खर्च गर्ने प्रवृत्ति यस वर्ष पनि दोहोरिएको छ। पछिल्ला 3 दशकको तथ्याङ्क हेर्दा देखिन्छ औसतमा वार्षिक 60% हाराहारीमा मात्र पुँजीगत खर्च हुने गरेको छ। चालु आर्थिक वर्षमा सरकारले पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड रुपियाँ छुटाएको थियो। त्यसमा चालु आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी रहँदा सरकारले 1 खर्ब 32 अर्ब 66 करोड 77 लाख रुपियाँ पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 32.53% हो। बाँकी विनियोजित रकम सबै खर्च गर्न सरकारले दिनको 9 अर्ब रुपियाँ भन्दा बढी पुँजीगत खर्चिनुपर्छ, तर यो सम्भव नभएको जानकार बताउँछन्। चालु आर्थिक वर्षको जेठसम्म भएको पुँजीगत खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 10 अर्ब 72 करोड रुपियाँले कम हो। गत आर्थिक वर्षमा 2081-82 को जेठसम्म सरकारले 1 खर्ब 43 अर्ब 38 करोड 88 लाख अर्थात् वार्षिक लक्ष्यको 69% पुँजीगत खर्च गरेको थियो। पुँजीगत खर्च किन सधैँ न्यून शीर्षकमा कान्तिपुरमा समाचार छ।
अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075ले स्पष्टै भनेको छ, 500 सम्म विद्यार्थी भएका निजी विद्यालयले 10%, 500देखि 800सम्म विद्यार्थी भएकाले 12% र 800 भन्दा बढी विद्यार्थी रहेका निजी विद्यालयले 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। विपन्न, असहाय, दलित, जेन्दार र अपाङ्गता भएका विद्यार्थीलाई उक्त छात्रवृत्ति दिनुपर्ने ऐनमा व्यवस्था छ। ऐनले भनेअनुसार विद्यालय छात्रवृत्ति व्यवस्थित गर्न सके देशभर 2.5 लाखभन्दा बढी विद्यार्थीले निशुल्क पढ्न पाउने आँकडा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले केही वर्ष अगाडि निकालेको थियो। तर केन्द्र र स्थानीय सरकारकै कारण छात्रवृत्ति कार्यक्रम पूर्ण रूपमा लागू हुन सकेको छैन भने निजी विद्यालयहरू आफैले बनाएको मापदण्ड पालना गरेका छैनन्। देशभर 8,941 निजी विद्यालय छन्, जहाँ कक्षा 1 देखि 12 सम्म 26,57,230 विद्यार्थी अध्ययनरत छन्। विद्यार्थी संख्या अनुसार 10, 12 र 15%का दरले छात्रवृत्ति दिनुपर्छ। सबैको न्यूनतम 10% मात्रै हिसाब गर्दा पनि 2,65,723 विद्यार्थीले छात्रवृत्ति पाउँछन्। तर राजधानी काठमाडौँ सहित सहरी क्षेत्रका केही स्थानीय तह बाहेकले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छात्रवृत्ति दिलाएको विद्यालय र विद्यार्थीको तथ्याङ्क पठाएका छैनन्। देशभरका 753वटै स्थानीय तहलाई छात्रवृत्ति दिएका विद्यालय र विद्यार्थी संख्या अद्यावधिक गर्न भने पनि अधिकांशले पालिकाको सिस्टममा राख्न अटेरी गरेको केन्द्रका निर्देशक भक्त गोदारले बताउनुभयो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
यसैबीच एसईमा सहभागी करिब 1000 विद्यार्थीको उत्तर पुस्तिका हराएको सूचना पाइएको छ। पुनर्योगको लागि आवेदन दिएका मध्ये 1000 हाराहारी विद्यार्थीको उत्तर पुस्तिका नभेटिएको हो। यसले पुनर्योगको नतिजा प्रकाशन प्रभावित भएको परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताउनु भएको छ। 33,887 जनाले पुनर्योगका लागि आवेदन दिएका थिए। त्यसमध्ये 31,855 जनाले पुनर्योगको नतिजा प्रकाशित भएको छ। करिब 1000 विद्यार्थीको नतिजा उत्तर पुस्तिका नभेटिएका कारण सार्वजनिक गर्न नसकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तथ्याङ्कमा 2335 जनाको नतिजा प्रकाशन गर्न बाँकी देखिन्छ, तर केहीको मिसिङ विविध कारण नतिजा स्थगिततर्फ नतिजा प्राप्त भएको र केही पुनर्योगको लागि एकै विद्यार्थीले एकभन्दा बढी पटक आवेदन दिएका कारण तथ्याङ्क 1000 भन्दा बढी देखिएको अधिकारीले बताउनु भएको छ। सर्लाही जिल्लाका कतिपय विद्यार्थी पुनर्योगको नतिजा खोज्दै परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुर आइपुगेका छन्। एसईका करिब 1000 विद्यार्थीका उत्तर पुस्तिका भेटिएन। कान्तिपुरमा समाचार छ।
परराष्ट्र मन्त्री शिशिर खनाल र चिनिया विदेश मन्त्री वाङ यीबीच हिजो बेजिङमा द्विपक्षीय औपचारिक वार्ता भएको छ। नेपालमा पछिल्लो निर्वाचनपछि गठित सरकार र चीन सरकार बीचको यो पहिलो उच्चस्तरीय राजनैतिक संवाद हो। वार्तामा सुरक्षा, विकास, पूर्वाधार, कनेक्टिभिटी, व्यापार, लगानी, ऊर्जा स्रोत, सीमा व्यवस्थापन, कृषि प्रविधि हस्तान्तरण, सूचना प्रविधि, डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण लगायत विषयमा विस्तृत छलफल भएको दुवै पक्षले जनाएका छन्। करिब 1.75 घण्टा औपचारिक वार्ता तथा त्यसपछिको रात्रिभोजसहित दुई विदेश मन्त्रीबीच झण्डै 3.5 घण्टा विभिन्न विषयमा छलफल भएको थियो। वार्ताका क्रममा परराष्ट्र मन्त्री खनालले लिपुलेक हुँदै भारत चीनबीच तीर्थयात्री आवतजावत तथा व्यापार सञ्चालन सम्बन्धी हालैको निर्णयप्रति नेपालको असहमति दोहोर्याउनु भएको थियो। उहाँले यस विषयमा नेपालले भारत र चीन दुवैलाई पठाएको कूटनैतिक नोटबारे चिनिया पक्षलाई स्मरण गराएको वार्तामा सहभागी एक अधिकारीले बताए। ती अधिकारीका अनुसार चिनिया विदेश मन्त्री वाङले उक्त विषय नेपाल र भारतबीचको सीमा सम्बन्धी मुद्दा भएकाले कूटनीतिक संवाद मार्फत समाधान खोजिनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। त्यसैगरी चिनिया पक्षले चिनिया ऋण तथा अनुदान सहयोगमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्बन्धित भ्रष्टाचार अनुसन्धानप्रति पनि चासो व्यक्त गरेको थियो। परराष्ट्र मन्त्री खनालले नेपाल चीन सम्बन्धलाई नयाँ सरकारले उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै आर्थिक साझेदारी, लगानी र पूर्वाधार विकासमा सहकार्य विस्तार गर्न जोड दिनुभएको थियो। वार्तापछि बेजिङस्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्ति अनुसार नेपालले एक चीन नीतिप्रतिको आफ्नो प्रतिबद्धता पुनः दोहोर्याउँदै नेपाली भूमि चीन विरुद्ध कुनै पनि गतिविधिका लागि प्रयोग हुन नदिने स्पष्ट गरेको छ। प्रत्युत्तरमा चिनिया पक्षले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति आफ्नो समर्थन दोहोर्याउँदै सुशासन, आर्थिक वृद्धि तथा विकासका क्षेत्रमा नेपाल सरकारका प्राथमिकतालाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिला। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारले काठमाडौँ महानगरपालिका भित्रको सरकारी जग्गा अतिक्रमण सम्बन्धी रावल आयोगको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। सोमबार भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अतिक्रमणमा परेको 1859 रोपनी जग्गा रोका राख्न भूमि व्यवस्था तथा अभिलेख विभाग र नापी विभागलाई पत्रचार गरेको हो। गत शुक्रबार मन्त्री परिषदले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। त्यसअनुसार मन्त्रालयले प्रतिवेदनमा समावेश अतिक्रमित जग्गा कुनै पनि व्यक्तिको नाममा किनबेच, नामसारी वा कुनै पनि माध्यमबाट हक हस्तान्तरण हुन नपाउने गरी रोका राख्न निर्देशनसहितको पत्र लेखेको छ। मालपोत र नापीले मंगलबार आजदेखि ती जग्गा रोकाको सूची राख्नेछ। केही मालपोत कार्यालयले रावल आयोगमा उल्लेख भएको जग्गा भनेर श्रेष्ठतामै उल्लेख गरेको र केहीको खोजी गर्नुपर्ने चुनौती रहेको भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले बताउनुभयो। मन्त्रालयले सोमबार नै रावल आयोगको प्रतिवेदन कार्यान्वयनको लागि नापी विभागका उप महानिर्देशक कृष्ण प्रसाद सापकोटा नेतृत्वको 8 सदस्यीय सहजीकरण समिति पनि गठन गरेको छ। रावल आयोग प्रतिवेदन कार्यान्वयनमा 1800 रोपनी जग्गा रोका शीर्षकमा कान्तिपुरमा समाचार छ।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको फैसला 2.5 वर्षसम्म पनि कार्यान्वयन नभएपछि सर्वोच्च अदालतले फेरि ताकेता गरेको छ। सो टी स्टेटलाई हदबन्दीभन्दा धेरै जग्गा सट्टापट्टा गर्न दिने तत्कालीन प्रधानमन्त्री ओलीको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले 24 माघ 2080मा फैसला दिँदै शर्त बमोजिम जग्गा प्रयोग नभएको अवस्थामा जफत गर्न भनेको थियो। चिया खेती नभएको जग्गा समेत जफत गर्नुपर्ने फैसला गरेकामा कार्यान्वयन नभएपछि सर्वोच्चले फेरि ताकेता गरेको हो। फैसला कार्यान्वयनमा ढिलाइ भएपछि सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक सरकारलाई निर्देशन दिएकामा जेठ दोस्रो साता फेरि पत्राचार गरेको थियो। सर्वोच्चको फैसलासँगै सट्टापट्टा रोकिए पनि परमादेशमा तोकिएका विषय कार्यान्वयन भएका छैनन्। सर्वोच्चले शर्त बमोजिम जग्गाको प्रयोग नभएको अवस्थामा जफत गर्न भनेको थियो। गिरिबन्धु टी स्टेटको कतिपय जग्गा विगतमै बिक्री भइसकेको छ, जहाँ हाल बस्ती छ। त्यस्तै कतिपय जग्गा बाँझो छ। चिया खेती नभएको जग्गा समेत जफत गर्नुपर्ने भनिएको थियो, तर सरकारले कार्यान्वयनमा अझै चासो दिएको छैन। यसैबीच पूर्व भूमि व्यवस्था मन्त्री तथा एमाले सांसद पद्मा अर्यालले गिरिबन्धु टी स्टेटको छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। हिजो संसदमा बोल्दै उहाँले भन्नुभयो, टी स्टेटको फाइल एक नम्बरमा खोलियोस्, त्यसपछि विपक्षीसँग जोडिएका ओम्नी हुन् कि वाइड बडी हुन्, के के फाइल तपाईहरूको हातमा छ, सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत त्यो खोलियोस्, साँचो कुरा के हुन् बाहिर ल्याइयोस्। आजको नयाँ पत्रिकामा समाचार छ।
संवादहीनता, बढ्दो अविश्वास र सहमतिका प्रयास निष्कर्षविहीन बन्दै जाँदा कांग्रेसभित्रको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशनको पक्ष र विपक्षमा विभाजित कांग्रेसमा सहमति भन्दा टकराव बढेपछि पार्टी विभाजनसम्म पुग्ने जोखिम देखिएको नेताहरूले बताएका छन्। तर पनि नेता शेखर कोइराला जस्तो सुकै अवस्थामा पनि पार्टी फुट्न नदिने बताउनुहुन्छ। इतर पक्षले आइतबार विराटनगरमा आयोजना गरेको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै कोइरालाले भन्नुभयो, तपाईहरू ढुक्क हुनुहोस्, पार्टी फुट्दैन, म कुनै हालतमा फुट्न दिन्न। लुम्बिनी बाहेक सबै प्रदेशमा इतर पक्षको भेला भइसकेको छ। मधेसमा शनिबार भएको थियो। विमलेन्द्र निधिले सम्पर्क कार्यालयको खोजी भइरहेको बताउनुभयो। इतर पक्षकै केही युवाले अनामनगरमा यसअघि नै सम्पर्क कार्यालय खोलिसकेका छन्। नेताहरूले छुट्टै सम्पर्क कार्यालयको खोजी गरिरहेकोले त्यो पार्टी विभाजनकै लागि हो कि भन्ने प्रश्नमा निधिले अहिले त्यसो भन्न नमिल्ने बताउनुभयो। तर एकता हुन नसके इतर पक्षले 15औं महाधिवेशन छुट्टै गर्ने निधिको भनाइ थियो। उपसभापति विश्वप्रकाश शर्माले इतर पक्षका नेताहरूले आफूहरूले उठाएको एकताको 7 बुँदे प्रस्तावबारे कुनै जवाफ नआएपछि त्यसलाई आइतबार सार्वजनिक गर्नुभएको थियो। त्यस्तै असन्तुष्ट पक्षले महाधिवेशनको निष्पक्षतामाथि उठाउँदै आएको प्रश्नको समाधान गर्न दुवै पक्षको सहभागितामा महाधिवेशन व्यवस्थापन समिति बनाउनेदेखि निर्वाचन, क्रियाशील सदस्यता छानबिन र अनुशासन समितिमा सम्मानपूर्वक सहभागिता र सहकारीको प्रस्ताव उल्लेख छ। संस्थापन इतर पक्षमा रहेका नेविसंघका पूर्व अध्यक्ष दुजाङ शेर्पा दुवै पक्षमा रहेका अतिवादीहरूका कारण पार्टी विभाजनको डिलमा पुगेको दावी गर्नुहुन्छ। विभाजन रोक्न सभापति थापाले ठूलो छाती बनाउनु पर्ने उहाँको भनाइ छ। कांग्रेस फुट्न लागेकै हो शीर्षकमा कान्तिपुरमा समाचार छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपा संगठन समायोजनमै अल्झिएको छ। पार्टीका तल्लो तह र जनसंगठनको समायोजन जेठ मसान्तसम्म सम्पन्न गर्ने निर्णय भए पनि कार्यान्वयनमा समस्या देखिएको छ। केही जनसंगठन बाहेक अधिकांश समायोजन प्रक्रियामै छन्। जिम्मेवारी बाँडफाँड तथा नेतृत्व चयनका विषयमा देखिएको असहमति र ढिलासुस्तीले समायोजन प्रक्रिया अधुरै रहेको नेताहरू स्वीकार छन्। मुख्य गरी संयोजक चयनमा जनसंगठनमा विवाद देखिन्छ। सबै संगठनको नजर संयोजकमा रहेकाले मिलाउने समस्या भइरहेको नेताहरू बताउँछन्। साबिक माओवादी, एकीकृत समाजवादी सहित विभिन्न 27 पार्टी समूह मिलेर नेकपा बनेको थियो। गत 19 कार्तिकमा एकता घोषणा हुँदा 10 घटक आबद्ध थिए। त्यसपछि विभिन्न समूह थपिँदै 27 पुगेको छ। तर संगठनात्मक समायोजन नहुँदा नेता तथा कार्यकर्ता कामविहीन भएका छन्। नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
नेपालले सरकारदेखि सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 50,000 टनसम्म रासायनिक मल आयात गर्न प्रतिपत्र एलसी खोलेको छ। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य घट्न थालेपछि यसअघिको योजनालाई कटौती गरिएको हो। नेपालको कृषि क्यालेन्डरमा मुख्य अवधि मानिने मनसुनी धान रोपाईँको समयमा हुन सक्ने मल अभाव कम गर्न आयात अत्यन्तै महत्वपूर्ण मानिएको छ। पश्चिम एसियामा जारी तनावका कारण विश्वव्यापी आपूर्तिमा अवरोध र मूल्यवृद्धि भई आपूर्ति श्रृङ्खला प्रभावित भएपछि 21 जेठमा बसेको मन्त्री परिषद बैठकले कृषि सामग्री कम्पनी लिमिटेडलाई भारतबाट 80,000 टन रासायनिक मल खरिद गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। यो पटकको खरिद प्याकेजमा 60,000 टन युरिया र 20,000 टन डिएपी थियो। नेपालले सुरुमा भारतसँग 1,50,000 टन माग गरेको थियो। अन्तर्राष्ट्रिय मूल्यमा आएको गिरावटले बजारको उतार चढावका बीच पर्याप्त मल सुरक्षित गर्न संघर्ष गरिरहेको सरकार र किसान दुवैलाई केही राहत मिलेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपालले घटाए मल आयात शीर्षकमा कान्तिपुरमा समाचार छ।
किर्तिपुर बस्ने आचार्य थरका एक युवकलाई फुटबल औधी मनपर्छ। विश्वकप सुरु भएता कहाँबाट हेर्ने भन्ने चिन्तामा उनको मोबाइलमा एउटा म्यासेज आयो, जहाँ भनिएको थियो, फ्रीमा विश्वकप हेर्न चाहनुहुन्छ, तलको लिङ्क क्लिक गर्नुहोस्। लिङ्क क्लिक गर्दै आफ्नो विवरण भर्दै गए। केही बेरमा उनको मोबाइल ह्याङ भयो। मोबाइल अफ गरेर अन हुँदासम्म उनको मोबाइलमा भएको मोबाइल ब्याङ्किङ एपबाट रकम ट्रान्सफर गरिसकिएको थियो। दुईवटा ब्याङ्कमा भएको रकम रित्तिएपछि उनी यतिखेर साइबर ब्युरो धाइरहेका छन्। मोबाइलमा आएको फिसिङ लिङ्क क्लिक गर्दा एक युवकले 25 लाख बढी रुपियाँ गुमाएका छन्। साइबर ब्युरोमा दर्ता भएको उजुरी अनुसार खनाल थरका ती युवकले मोबाइलमा the alert नामबाट आएको लिङ्क खोलेर ब्याङ्कको विवरणमा भरेका थिए।
जिल्ला अदालत काठमाडौँमा दर्ता भएको यो अभियोग पत्र अनुसार मोबाइलमा आएको लिङ्कमा ब्याङ्क विवरण भरेर सुतेका ती युवकको खाताबाट 25,44,100 रुपियाँ गायब भएको थियो। The alert नामबाट आएको म्यासेजमा भनिएको थियो, तपाईँको कनेक्ट आइपिएससँगको लिङ्क शङ्कास्पद देखिएको छ। भक्तपुरका एक युवकलाई एउटा नम्बरबाट लिङ्कसहित मोबाइलमा म्यासेज आयो। भनिएको थियो, तपाईँको ई सेवा एप खतरामा छ, भेरिफाई गर्नका लागि निम्न लिङ्क क्लिक गर्नुहोस्। विश्वकप चलिरहेको छ। विभिन्न देशको टिमका सपोर्टरहरू रातारात भर जागराम बसेरै पनि खेल हेरिरहेका छन्। यही खेल प्रेमीहरू भने विभिन्न ठगीको निशानामा परिरहेका छन्। फ्रीमा विश्वकप हेर्न खोजिरहेका उनीहरूको मोबाइल तथा सामाजिक सञ्जालमा विभिन्न स्क्याम तथा फिसिङ लिङ्कहरू आउने र ती लिङ्कले मोबाइल एपसम्म एक्सेस पुर्याएर ठगी गरिरहेका छन्। फ्रीमा विश्वकप हेर्न खोज्दा रित्तिए ब्याङ्क खाता शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ।
सरकारले काम नगर्ने निर्माण व्यवसायीलाई विशेष कारबाही गर्ने भन्दै गत शुक्रबार विज्ञप्ति जारी गर्यो। आइतबार स्थलगत अनुगमनका क्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनी निर्देशन दिए। सरकारले आगामी आर्थिक वर्षको बजेटबाट निर्माण व्यवसायीलाई परेको कठिनाईको यथोचित सम्बोधन गर्ने बताउँदै निर्माण क्षेत्रले माग्दै आएको मूल्य समायोजनलाई सम्बोधन गर्ने बताएको छ। तर सरकारले एकपछि अर्को गर्दै निर्माण क्षेत्रलाई धराशायी बनाउन खोजेको निर्माण क्षेत्रको आरोप छ। यता सरकार भने काम नगर्ने निर्माण व्यवसायीलाई कानून सम्मत नै कारबाही गर्न सकिने बताउँछ। निर्माण क्षेत्र यसरी रुग्ण हुनु र समयमै काम नसकिनुमा व्यवसाय मात्र नभई सरकार र विशेष गरी निजामती कर्मचारी मुख्य जिम्मेवार रहेको नेपाल निर्माण व्यवसाय महासंघका महासचिव शिवहरि घिमिरे बताउनुहुन्छ। यता मन्त्रालय स्रोतका अनुसार बजेट, जग्गा र साइट क्लियरेन्सको कुनै पनि समस्या नभएका तथा हाल केवल बिटुमिन अलकत्राको मात्र समस्या सामान्य असहजता रहेको अवस्थामा पनि काम अघि नबढाउने ठेकेदारहरूसँगको सम्झौता कानून बमोजिम तोडिने छ। आफ्नै घर बनाउने उदाहरण दिँदै स्रोतले भनेको छ, एक वर्षमा सक्छु भनेको काम 5 वर्ष पनि नसक्दा हामी कुरेर बस्न सक्दैनौँ। सरकारको हकमा पनि त्यही नियम लागू हुन्छ। तर फिल्डमा निरन्तर काम गरिरहेका र निर्माण सम्पन्न गर्न प्रयासरत ठेकेदारको हकमा भने ठेक्का नतोडिने र कारबाही पनि नहुने प्रश्न पारिएको छ। सरकार निर्माण व्यवसायी आमुने सामुने व्यवसायी आन्दोलनको तयारीमा शीर्षकमा गोरखापत्रमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुदसहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
डिजिटल बैंकिङका लागि आवश्यक सतर्कता अपनाऊ। डिजिटल बैंकिङ कारोबारका लागि सार्वजनिक स्थानका वाइफाई नेटवर्क प्रयोग गर्दा तपाईको बैंकिङ विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्ने जोखिम हुन्छ। यस्ता नेटवर्कमा विभिन्न ह्याकरले वित्तीय विवरणमा पहुँच पुर्याई सोको दुरुपयोग गर्न सक्छन्। तसर्थ आफ्नो व्यक्तिगत तथा बैंकिङ विवरणको सुरक्षा सुनिश्चित गर्न सुरक्षित र विश्वसनीय नेटवर्क मार्फत मात्र अनलाइन बैंकिङ कारोबार गर्नुपर्दछ। अनलाइन बैंकिङ कारोबार गर्दा बैंकको आधिकारिक वेबसाइट र एप्लिकेसनको प्रयोग गरी कारोबार गर्ने पासवर्ड र पिन कोड समय समयमा परिवर्तन गर्नुपर्दछ। साथै वित्तीय कारोबार सम्बन्धी ओटीपी र पिन कोड आफूसँग सुरक्षित राख्नुपर्दछ। सार्वजनिक स्थानका वाइफाई नेटवर्क प्रयोग गरी विद्युतीय बैंकिङ कारोबार गर्दा सचेत बनाऊ। नेपाल राष्ट्र बैंक वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
धुम्रपानका कारण आज मलाई फोक्सोको क्यान्सर भएको छ। यही गल्तीका कारण केही दिनमा मेरो जीवन समाप्त हुनेछ।
त्यही धूमपानका कारण मेरो पहिलो बच्चा अपाङ्ग जन्मियो। दोस्रो बच्चा पनि जोगाउन सकिन।
मलाई मुख र घाँटीको क्यान्सर छ। बाँचेर पनि म मरेतुल्य भएँ।
म अलिकति पनि हिँड्न सक्दिनँ। श्वास प्रश्वासमै समस्या देखियो।
धूमपान गर्न छोडौं, स्वस्थ जीवन बाँचौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। स्थानीय सरकारले वैदेशिक रोजगारीबाट फर्केका श्रमिकको सिपसहितको डिजिटल प्रोफाइल बनाउनु पर्ने गरी नेपाल नगरपालिका संघले पुनः एकीकरण कार्यक्रमलाई व्यवस्थापन तथा सञ्चालन सम्बन्धी निर्देशिकाको मस्यौदा बनाएको छ। सरकारसँग वैदेशिक रोजगारीबाट फर्केका श्रमिकको वास्तविक अभिलेख छैन। विदेशबाट फर्केका श्रमिकको ज्ञान, सिप, प्रविधि, अनुभव र पुँजीलाई प्रयोग गर्न सबै स्थानीय सरकारको कार्यक्रमलाई एकरूपता ल्याउन संघले निर्देशिका बनाउन लागेको हो। कान्तिपुरमा समाचार छ।
यस वर्ष असार लागिसक्दा पनि मनसुनी वायु नभित्रँदा किसान चिन्तित बनेका छन्। असारसँगै धान रोपाइँ सुरु हुने भए पनि यसपटक ढिलो गरी मात्र मनसुन भित्रिने र कमजोर प्रणाली रहेकोले पानी कम पर्ने आकलन छ। नेपालमा सामान्यतया 13 जुनमा मनसुन प्रवेश गर्ने सरदर अनुमान हो। गत वर्ष 2 साता अघि मध्य जेठमै मनसुन भित्रिएको थियो, तर प्रशान्त महासागरमा एल निनो विकसित भइसकेको र अझै पनि बलियो बन्ने क्रममा समेत रहेकोले यसपटक मनसुनमा प्रभाव परेको जल तथा मौसम विज्ञान विभागका मौसमविद सरोज कुमार बुढासैनीले बताउनुभयो। दक्षिणी भारतमा पानी परे पनि उत्तरतिर सुक्खा छ। नेपालमा अबको केही दिनमा मनसुन भित्रिहाले पनि एकैपटक देशभर वर्षाको सम्भावना कम रहेको उहाँले बताउनु भएको छ। असार लाग्दा पनि भित्रिएन मनसुन। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा ढिलोमा असार 10 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। त्यसका लागि अन्तिम चरणको काम सुरु भइसकेको छ। परीक्षा नियन्त्रण कार्यालय पनिकाका अनुसार सम्परीक्षण नम्बर इन्ट्री म्याच अनम्याच गर्ने काम सकिसकेको छ भने टेबुलेसन गर्ने काम सुरु भएको छ। नेपाल समाचार पत्रमा समाचार छ।
सरकारले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको लागि छुट्टै आचार संहिता जारी गरेको छ। प्रमुख प्रशासकीय अधिकृतको व्यवहारमा निष्पक्षता, तटस्थ, अनुशासित, मर्यादित र सदाचारिता बनाउन भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले छुट्टै आचार संहिता जारी गरेको हो। मन्त्रालयले उक्त आचार संहिता जारी गरी कार्यान्वयनको लागि सबै स्थानीय तहलाई पत्राचार समेत गरेको छ। मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीले प्रमुख प्रशासकीय अधिकृतले कार्यालय, होटल, रेस्टुरेन्ट तथा अन्य सार्वजनिक स्थानमा अस्वाभाविक र भड्किलो व्यवहार प्रदर्शन गर्न नहुने, कर्तव्य पालना गर्ने सिलसिलामा आइपरेका तथा सम्भावित समस्याका समाधान हुन नसके सम्बन्धित स्थानीय तहको अध्यक्ष वा प्रमुखलाई समयमा नै जानकारी गराउनु पर्ने मन्त्रालयले जारी गरेको आचार संहितामा उल्लेख गरिएको छ। प्रमुख प्रशासकीय अधिकृतका लागि छुट्टै आचार संहिता। गोरखापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिका बीच शुक्रबार शान्ति सम्झौतामा हस्ताक्षर हुने भएको छ। दुवै पक्षले स्विजरल्यान्डको जेनेभामा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने पुष्टि गरेका छन्। इरान र अमेरिका बीच आइतबार युद्ध अन्त्य गर्ने सहमति भएको थियो, तर जेनेभामा हुने सम्झौताको विस्तृत विवरण औपचारिक रूपमा भने सार्वजनिक भएको छैन। इरानी सरकारी सञ्चार माध्यम मेयर न्युज एजेन्सीले दुई पक्षबीच शुक्रबार हस्ताक्षर हुने 14 बुँदे सम्झौताको मस्यौदा प्राप्त भएको दावी गरेको छ, तर एजेन्सीले सार्वजनिक गरेका सम्झौताका केही बुँदा र अमेरिकी अधिकारीहरूका दावी बाझिएका छन्। दुवै पक्षले सम्झौता लगतै सबै मोर्चामा युद्ध अन्त्य हुने र 60 दिनको अवधिमा महत्वपूर्ण विषय समेटेर अन्तिम सम्झौता हुने बताएका छन्। अमेरिकासँग मिलेर 28 फेब्रुअरीमा इरानमाथि संयुक्त आक्रमण गरेको इजरायल भने यस सम्झौतामा सहभागी भएको छैन। यसैबीच अमेरिका र इरानबीच युद्ध अन्त्यको सहमतिसँगै विश्व बजारमा कच्चा तेलको मूल्यमा उच्च गिरावट देखिएको छ। सोमबार हिजो विश्वव्यापी बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य 3.9% घटेर प्रति ब्यारेल $84 हाराहारीमा कारोबार भएको छ।
र अब खेल समाचार।
विश्वकप फुटबल विशेष।
फिफा विश्वकपमा पहिलो पटक सहभागिता जनाएको केप भर्डले फुटबल इतिहासमै एउटा सबैभन्दा ठूलो आश्चर्यजनक नतिजा निकाल्दै बलियो टोली स्पेनलाई गोलरहित बराबरीमा रोकेको छ। मात्र 5 लाख जति जनसंख्या भएको सानो राष्ट्र केप भर्डले लुइस डे ला फुएन्टेको कप्तानीमा रहेको स्पेनिस टोली विरुद्ध उत्कृष्ट रक्षात्मक खेल प्रदर्शन गर्यो। खेलभरि स्पेनले अपेक्षित रूपमा बल आफ्नो नियन्त्रणमा राखे पनि केप भर्डको संगठित र दृढ रक्षा पंक्तिका अगाडि उसका स्टार स्ट्राइकरहरू फिक्का साबित भए। पहिलो हाफमा स्पेनले गोल गर्ने केही सुन्दर अवसरहरू पाएको थियो। मार्क कुकुरेलाको पासमा फेरन टेरेसको प्रहार क्रस बारमा ठोकिएर फर्किएको थियो। सोही रिबाउन्ड बलमा मिकेल ओयारजाबालले गरेको हेड प्रहारलाई केप भर्डका 40 वर्षीय भेटरान गोलकिपर ओन्जी हुनहोले उत्कृष्ट बचाव गरे। खेलको हाफ टाइम हुनै लाग्दा आयमेरिक लापाटेको कडा हेड प्रहारलाई पनि बोन्जीहाले उत्कृष्ट डाइभ हान्दै विफल पारिदिएका थिए। ब्लू सार्क्स उपनामले चिनिने उक्त केप भर्डले केवल रक्षात्मक खेल मात्र खेलेन, स्पेनको पोस्टमा काउन्टर अट्याक गर्दै आफ्ना डिफेन्डरहरूलाई सास फेर्ने मौका समेत दियो।
यस्तै फिफा विश्वकप 2026 अन्तर्गत समूह जीको रोमाञ्चक खेलमा बेल्जियम र इजिप्टले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। अमेरिकाको सियाटलमा पहिलो पटक आयोजना भएको विश्वकप खेलमा इजिप्ट ऐतिहासिक जितको नजिक पुगेर पनि आत्मघाती गोलका कारण अभागी साबित भयो। खेलको 19औं मिनटमा इमाम आसुरले गोल गर्दै इजिप्टलाई सुरुवाती अग्रता दिलाएका थिए। 34औं जन्मदिन मनाइरहेका स्ट्राइकर मोहम्मद सलाहको उत्कृष्ट पासले अल अहलीका मिडफिल्डर आसुरले नियन्त्रणमा लिँदै बेल्जियमका डिफेन्डर थोमस मुनियर र गोलकिपर थिबाउट कोटुवालाई बिट गरेर प्रहार गरेका थिए। यस्तै 36औं मिनटमा थोमस मुनियरको क्रसलाई रोक्ने प्रयास गर्दा इजिप्टका डिफेन्डर मोहम्मद हानीले आफ्नै पोस्टमा आत्मघाती गोल गरेपछि खेल 1-1 को बराबरीमा पुग्यो।
फिफा विश्वकप 26 अन्तर्गत मियामी स्टेडियममा भएको समूह एचको दोस्रो खेलमा साउदी अरब र पूर्व विश्व विजेता उरुग्वेले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। मियामीमा आयोजित यस संस्करणकै पहिलो खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो। खेलको 41औं मिनेटमा अब्दुल्लाही अल आमरीले गोल गर्दै साउदी अरबलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफभरि रक्षात्मक रूपमा बलियो देखिएको साउदीले उरुग्वेका स्टार स्ट्राइकरलाई दबावमा राख्दै 1-0को अग्रता राख्न सफल भयो। तर दोस्रो हाफमा खेलमा फर्कन उरुग्वेले आफ्नो आक्रमणलाई तीव्र बनायो। खेलको 80औं मिनेटमा माकी अराउजोले गोल गर्दै उरुग्वेलाई खेलमा फर्काएका हुन्।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
पूर्वाधार र सूचना प्रविधिमा जोड दिँदै सातै प्रदेशले ल्याए बजेट। सत्ता गठबन्धन बीच भागबन्डा मिलाउँदा सुदूरपश्चिमको बजेट मध्यरातमा।
छात्रवृत्ति व्यवस्थित गर्न सके 2.5 लाख विद्यार्थीले निशुल्क पढ्न पाउने। एसईका करिब 1000 विद्यार्थीका उत्तर पुस्तिका नै गायब।
परराष्ट्र मन्त्रीको चीन भ्रमणमा लिपुलेपदेखि पोखरा विमानस्थलसम्मका विषयमा छलफल। चीनको सुरक्षा चासो सम्बोधन गर्न नेपाल प्रतिबद्ध, चीन सहयोगको लागि तयार।
इरान र अमेरिका बीच शुक्रबार शान्ति सम्झौतामा हस्ताक्षर हुने अन्तर्राष्ट्रिय समुदायद्वारा स्वागत। कच्चा तेलको मूल्य घट्यो।
र फिफा विश्वकप फुटबलमा विश्व विजेता स्पेन नवप्रवेशी केप भर्डसँग बराबरीमा रोकियो।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भुवन पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र बिदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न thahankhabar.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।